नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आगामी केन्द्रीय कमिटिको बैठकमा पेश गर्ने प्रतिवेदन लेखनमा जुटेका छन्। पुस 21 र 22 गते बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने दस्तावेज लेखनमा उनी केन्द्रित भएका हुन्। दाहालले पार्टीको पछिल्ला समसामयिक राजनीतिक घटनाक्रम, आगामी कार्ययोजना, प्रतिपक्षमा रहेको पार्टीको भूमिका लगायतको विषय समेटिनेछन्। आफू नेतृत्वको सरकार ढलेर प्रतिपक्षमा पुगेको 5 महिनापछि दाहालले सिंगो केन्द्रीय कमिटिको बैठक राख्न लागेका हुन्। यो बैठकले पार्टीको भविष्य र राजनैतिक दिशा निर्धारण गर्ने महत्त्वपूर्ण मोडको रूपमा लिएको छ। 5 महिना अगाडि सरकारको नेतृत्वबाट प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले पछिल्ला राजनीतिक घटनाक्रमलाई समीक्षा गर्दै पार्टीको भूमिकालाई अझ स्पष्ट पार्न खोजेको छ। दाहालको प्रतिवेदनले राजनैतिक अवस्थासँगै आगामी कार्ययोजना, प्रतिपक्षी भूमिकाको प्रभावकारी कार्यान्वयन र जनता केन्द्रित कार्यक्रमहरूसँग सम्बन्धित रणनीति समेट्ने अपेक्षा गरिएको छ। उपमहासचिव जनार्दन शर्माको नेतृत्व हस्तान्तरण सम्बन्धी सुझाव र प्रदेश स्तरीय परामर्श बैठकहरूमा उठेका अन्य सल्लाहहरू दस्तावेजमा समेट्ने दाहालको तयारीले पार्टीभित्र देखिएका विवादलाई कम गर्ने प्रयास गरेको छ। यसले पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्दै असन्तुष्टि व्यवस्थापनको संकेत दिन्छ। माओवादी केन्द्रले आगामी बैठकबाट नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपासँगको एकताको प्रक्रिया अघि बढाउने तयारी गरेको छ। विचार मिल्ने अन्य शक्तिहरूसँग सहकार्यको रणनीतिले वामपन्थी मोर्चालाई बलियो बनाउन सक्ने अपेक्षा गरिएको छ। पार्टीको जम्बो केन्द्रीय कमिटिलाई सानो र प्रभावकारी बनाउने विषय बैठकको प्रमुख एजेन्डामा परेको छ। 825 सदस्यीय केन्द्रीय कमिटिको आकारलाई विधान अनुसार छोट्याउँदै आगामी महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाउने तयारीले संगठनात्मक सुधारको संकेत दिन्छ। हालैको स्थानीय तहको उपनिर्वाचनबाट उत्साहित माओवादीले भ्रष्टाचार विरुद्धको अभियानलाई तल्लो तहसम्म पुर्याउने योजना बनाएको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेर 2064 सालको लोकप्रियता पुनः स्थापित गर्ने माओवादीको संकल्पले कार्यकर्ता र जनसमुदायमा उत्साह थपेको छ। पार्टीको भित्री व्यवस्थापनदेखि राष्ट्रिय राजनैतिक रणनीतिसम्मका बहुपक्षीय विषयमा केन्द्रित यो बैठकले माओवादी केन्द्रको भविष्यलाई प्रभाव पार्नेछ। नेतृत्व हस्तान्तरण, एकता प्रयास र संगठनात्मक पुनर्संरचना जस्ता विषयले पार्टीको नयाँ यात्राको आधारशिला निर्माण गर्नेछ। माओवादी केन्द्रले प्रतिपक्षको भूमिकालाई कसरी बलियो बनाउने र पार्टीलाई जनतामा पुनः स्थापित गर्ने भन्ने चुनौती सामना गर्नेछ। यो अबको मुख्य चुनौती हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।